प्रयत्न वृद्धिशोधाय वृत्तिलोकं प्रणाहिणं स्वाहाय भूषि अभयस्मन्दे दुःखोय भयारिति यावन् चन्दन गन्धद्वारं दर्शन नित्यं पुष्टं करेक्षणम् ईश्वरीं सर्वभूतानां तामिहोपये श्रियम् अक्षताक्षिन्नमिमदन्त यवप्रियादो खदस्तो खदशोभान विप्राणधन्वेन्द्रते हरि परागका पूर्वदिकभागे सप्तकौशिकर्षमध्ये मध्यस्थले कैकालिमायी चरणे तरे श्री सूर्य दक्षिणायणे रवौ परसारितो मासौ तममासे श्रावण पदमासे शुक्ल पक्षे शुक्ले त्रयोदश्यां महापर्वणिक। ओम सूर्य सहस्रांशु तेजोराशिचकर्माश्रिता ये भूता विघ्नकर्तारस्तेन सन्तु शिवाज्ञया अपक्रामन्तु भूता संग्रामे संकटेस्तैव विघ्नस्तस्य न जायते। ॐ भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। ॐ नमो भगवते वासुदेवाय नमः। कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजात्राः स्थिरैरङ्गैस्तुष्टुवागं षष्ठनो वीर्वसे मही देवहितं जदायुः शतमिन्नु जरदो अन्ति देवा जत्र न चक्राजरसन्तनो नाम पुत्राशो जत्र पितरो भवन्ति मानो मध्यारिगतायुर्गन्तो आदितिरदौरादिति रन्तरिक्षमदितिरमाता च पिता च पुत्रः विश्वे देवादितिः पञ्चजनादितिरजातमदितिरजनी त्वां देहो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः। बृहस्पते अतिहर्तुमति भातिक्रतुमदनकयदितक्षपसरित प्रजात तस्मसूत्रपीडं देहि चित्रमुपयामः कृतोषि गताय योनिर्बृहस्पताय त्वा। ओम आम्बे आम्बिके बालिके नमानयति कष्टन श्वश्वतश्वकः सुभद्रिकां त्वां पीलवासिनीं। त्यो कर्मपात्र। ओम अपां पताय वरुणाय नमः। आवाहनम् आसनं पादयोः पाद्यं हस्तयोः अर्घ्यं मुखे आचमनीयं सर्वाङ्गे स्नानीयं पय पञ्चामृतं शुद्धोदक स्नानीयं एतानि गन्धाक्षतानि पुष्पाणि समर्पयामि। कलशस्य मुखे विष्णु कण्ठे रुद्रसमाश्रिता मूलकस्थितो ब्रह्मा मध्यमे कृष्ण स्मृता कुक्षौ तु सागरा सप्त सप्तदीपवसुन्धरा ऋग्वेदो यजुर्वेद सामवेदो गधर्वण अङ्गैश्च सहित सर्वे कलशं तु समाश्रिता। फुल नमस्कार गर्ने। ओम देवदानं संवादे ओम देवदानं संवादे मध्यमानो महाददौ उत्पन्नोषि तदा कुम्भ विकृतो सन्निधिं कुरु देवेश प्रसन्नो भव सर्वदा। ओम नमो नमस्ते स्फटिकप्रभाय सुश्वेताराय सुमङ्गलाय। समर्पयामि श्रीमन्महागणाधिपतये नमः। पञ्चामृतं समर्पयामि। ओम श्रीमन्महागणाधिपतये नमः। शुद्धोदकस्नान्यं समर्पयामि। विष्णवे नमः। ओम रुद्राय नमः। ओम अर्काय नमः। ओम वनस्पति देवताभ्यो नमः। ओम कुलदेवताभ्यो नमः। ओम स्थानदेवताभ्यो नमः। ओम ग्रामदेवताभ्यो नमः। ओम वास्तुदेवताभ्यो नमः। ओम सर्वेभ्यो देवेभ्यो नमः। ओम सर्वाभ्यो देवीभ्यो नमः। यथा विदितोपचारै पूजितोषि क्षमस्व। फूल नमस्कार गरौँ। ओम सूर्य सौरमथेन्दुरिन्द्र परविं सम्मङ्गलं मङ्गल सद्बुद्धिं सबुध ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशिर्भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव। ओम चन्द्रमा मनसो जातश्चक्षुः सूर्य जायत श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निर्जायत तैलवर्ति समायुक्तं वह्निना योजितं मया दीपं ग्रहण देवेश त्रैलोक्यातिमिरापहं दीपं दर्शयामि।
कौस्तुभस्त्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। ॐ पूजितोषि क्षमस्व। ॐ हररा पुष्करमातर। ॐ श्रीश्च लक्ष्मीश्च पत्न्या बहोरात्रे पारस्वे नक्षत्राणि रूपमश्विनौ व्यात्तं मयि घृणन्निघाणं मुमै घाणं होपपये श्रियम् अक्षन्नमिमदन्तयपप्रियारुगरस्तो गरसोवानपि प्राणनान्विन्द्रते हरि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। व्याप्तं मयि घृणन्निघाणं मुमै घाणं शापलोकं मयि घाणम्।
सम्पन्न भएको छ। अब यो सानो सभा भने पनि भयो, धेरैजना जम्मा भएकोलाई लगभग सभा नै भनेर हुन्छन्। त्यस सभाको सभापतित्व गरिदिन हाम्रा वार्ड नम्बर 8 को वार्ड अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू हाम्रो नगर प्रमुख श्री ललन कुमार गुप्ताज्यूबाट हाम्रो यो सानो शिलालेखको उद्घाटन अथवा त्यो पर्दालाई हटाइदिनको निम्ति म अनुरोध गर्दछु।
एकैछिन समातेर बस्नुहुन्छ।
अब यसपछि उपस्थितिमा आमाको सम्झना नभने पनि परपरबाट कसैले यो बिना नगरको स्वीकृति नलिकन बनायो त्यसलाई भट्काइदिन्छ पनि भन्ने मैले जवाब दिएँ। अहिलेसम्म मैले कसैलाई चौतारो बनाउँछु भनेको पनि थिइनँ र कसैले मलाई चौतारो बनाइदिए भनेको पनि थिएन। मैले आफ्नो मनले आफ्नो खुसीले आफ्नो इच्छा अनुसार बनाएको हुँ। राम्रो हो या नराम्रो हो यहीँका समाजले यही जनताले अनुभव गर्छ। त्यसकारण कसैले पनि म यो मेरो द्वारा निर्माण गराउन लगाइएको अथवा मैले पिपल भनेको चाहिँ विष्णुको रूप हो। ब्रह्माले सृष्टि गर्छन्, विष्णुले पालन गर्छन् संसारका प्राणीहरूको भन्ने हाम्रो धर्मशास्त्र अनुसार विष्णुको रूप हो। विष्णुले पनि अब पुरानो जमाना पनि सत्ययुगमा पनि यस्ता नराम्रा घटनाहरू हुन्थे, कोही बदमासहरू पनि थिए, बदमासलाई तहलाउनको निम्ति अनेक उपायहरू पनि गरिन्थ्यो। त्यस्तै सत्ययुगमा जालन्धर नामको राक्षस थिए एउटा, जो आफ्नी श्रीमती वृन्दाको पतिव्रता धर्मले गर्दाखेरि उनलाई कसैले पनि मार्न केही गर्न सक्दैन थियो र उनी जे पाए त्यही गरी गरिकन हिँड्थे। त्यसो भएको हुनाले उनलाई त संसारको कल्याण गर्नको निम्ति मार्नु पर्यो। महादेव र विष्णु मिलेर उनलाई छलकपट गरेर उनकी पत्नी वृन्दाको सतीत्व हरण गरेर जालन्धरलाई मारेर संसारको कल्याण गर्नुभएको थियो। त्यसो भएको हुनाले तिनै वृन्दाले श्राप दिएको थियो विष्णु भगवान्लाई, तिमीले ढाँटेर मेरो सतीत्व हरण गर्यौ, त्यसकारण तिमी रुख भएर बसे भनेर भनेको थियो। त्यही श्राप पुरा गर्नको निम्ति भगवान् विष्णुले पिपलको रूप लिएर बस्नुभएको हो। यो बिहे पनि होइन, व्रतबन्ध पनि होइन, यो एउटा अनुष्ठान हो। यो त आज साधारण चौतारो बनाएको, यसको अनुष्ठान चाहिँ अलि पछि हुन्छ, एकाध वर्ष पछि अब कहिले सकिन्छ तहिले गरिन्छ। अनि त्यसकारण कसैले पनि बर पिपलको वरिपरि चारैपट्टि 50 हात जति 50 हात जति वरिपरिमा कसैले दिसा पिसाब थुक खकार गर्छ भनेदेखि त्यसलाई अनिष्ट हुन्छ भन्ने कुरा पनि म सबैलाई जानकारी गराउँछु। त्यसो भएको हुनाले थाहा नभए पनि बर पिपलको वरिपरि सकेसम्म थुक्न पनि हुँदैन, दिसा पिसाब त अनिवार्य गर्नु हुँदैन। कसैले गर्छ त्यस्तो भनेदेखि त्यसलाई कुभलो बाहेक सुभलो हुँदैन। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु। र चौतारो भनेको मानिसलाई बाटो जहाँ पनि चौतारो घरभित्र अथवा बारीमा बनाइँदैन।
जहाँ पनि बाटोको छेउमा बनाइन्छ। बाटोमा हिँड्ने मान्छेहरू थाकेको बेला आएर यसो आश्रय लिने, ठन्डा अनुभव गर्ने अथवा सुखको महसुस गर्ने ठाउँलाई चौतारो चारैपट्टिबाट आएको त्यो चौबाटोमा पनि बनाइन्छ। विशेष गरेर त्यस्तो किसिमको चौतारो भनिन्छ। तर मान्छेहरू चाहिँ त्यसका अनेक अनेक अर्थहरू लगाउँदा रहेछन्, ती नराम्रा अर्थहरू चाहिँ नभनिराखौँ अहिले। चौतारोको त्यो हो। बर पिपल भनेको पनि बरको र पिपलको बारेमा पनि मैले भनिहालेँ। र जसले त्यसको वरिपरि कोही त्यस्तो किसिमको नराम्रो काम गर्छ भने त्यसलाई राम्रो चाहिँ हुँदैन भन्ने कुरा पनि जानकारी होस्। यो चौतारोको मालिक कञ्चनरूप नगरपालिका हो र यसको संरक्षण गर्ने चाहिँ हाम्रो जनस्वास्थ्य अस्पताल भनौँ कार्यालयका स्टाफहरूले यसको रेखदेख चाहिँ गर्नुपर्छ भनेर मैले समातेर बसिराख्नुपर्छ भनेको होइन। नराम्रो काम कसैले यहाँ गर्छ भने कोही भत्काउँछ, कोही बसेर दिशा गर्न थाल्यो भने हट भाग भन्नुपर्छ, त्यसलाई धपाउनुपर्छ। कोही अरू बर पिपल चौतारोको बारेमा कोही भन्न चाहनुहुन्छ भनेदेखि नगर प्रमुख श्री ललन कुमार गुप्ताजीबाट दुई चार शब्द।
बल वा पिपल को उहाँ धेरै कुरा उहाँको बारेमा व्याख्या गरिसक्नुभयो र यसै क्रममा आज एउटा विधिवत नै उहाँले एउटा कार्यक्रम जस्तै नै राखिसक्नुभयो र त्यस उद्घाटन समारोह कार्यक्रमका हाम्रो यसै वडाका वडा अध्यक्ष र आजका सभापति आदरणीय कृष्ण कुमार शाहजी, यसै गरी हाम्रो कञ्चनरूप नगरपालिका र नगरपालिकाभित्र इलाका प्रहरी कार्यालयका डिएसपी साहब, यसै गरी कञ्चनरूप नगरपालिकाका नवनिर्वाचित सदस्य हाम्रो भाइ निरज गुप्ताज्यू, यसै गरी हाम्रो यहाँ यस वाडा लगायत नगरपालिकाका हाम्रा आदरणीय बुजुर्ग, आदरणीय बुवा, आदरणीय काका, मैले हेर्छु सबै सामान्य व्यक्ति, हाम्रो सम्मान गर्ने व्यक्तिहरू, आदरणीय आमाज्यू, दिदी, बहिनी, सबै भाइ, युवा साथी र हाम्रा पेशी अस्पतालका सम्पूर्ण आदरणीय साथीहरूमा पुनः कञ्चनरूप नगरपालिका र म व्यक्तिगत ललन प्रसाद गुप्ताको तर्फबाट सबैमा म नमस्कार गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। मैले सबभन्दा पहिले कञ्चनरूप नगरपालिकाको तर्फबाट पुनः म उहाँ डिल्लीराम भट्टराई सरज्यूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु र साथै उहाँले यसको बारेमा धेरै नै व्याख्या गरिसक्नुभयो। बर र पिपल, उसको पुरानो कहाँबाट बर र कहाँबाट पिपल, त्यसको कहानी नै उहाँहरूले तपाईँहरूले मलाई लाग्छ मभन्दा धेरै नै बुजुर्गहरू हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, सामान्य व्यक्ति हुनुहुन्छ, उहाँले सबै कुरा दर्शाइसक्नुभयो र म उहाँलाई हृदयदेखि किन धन्यवाद दिन चाहेँ, उहाँले आमाको सम्झनामा उहाँ डमर स्वर्गीय डमर कुमारी भट्टराईको सम्झनामा उहाँले यो बर र पिपल एउटा चौतारा निर्माण गर्नुभयो र उहाँको सम्झनामा रहिरहोस्। उहाँले एउटा सङ्कल्प लिएको थियो, त्यसै हेतु हाम्रो कञ्चनरूप नगरपालिका र जुन ठाउँमा दिनौँ हजारौँ हजारका हाम्रै कञ्चनरूप नगरपालिकाको मात्रै होइन, छिमेकी जिल्ला उदयपुर र कतै अरू जिल्लाबाट आउने क्रममा प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार गर्ने क्रममा यहाँ बसिन्छ र यहाँ बर र पिपलको अक्सिजन लिने ठाउँमा उहाँले जुन निर्माण गर्नुभयो, पुनः उहाँलाई म कञ्चनरूप नगरपालिकाको तर्फबाट नै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब हामीले उहाँले गर्नुभयो, सुन्नुभयो, हेर्नुभयो, गराएर नै छाड्नुभयो। यो समाजमा उहाँ अहिलेको अवस्थामा डिल्लीराम भट्टराई सर जस्तो मान्छे हामीहरूको खाँचोको आवश्यकता छ। पहिले सुनिन्थ्यो, हेर्थ्यो, अहिले पनि हेरेकै छौँ। हाम्रो भन्दा अगाडिको बाजे बुवा पुर्खाहरूले यो कञ्चनरूप नगरपालिकामा सर्वोदय उच्च माध्यमिकदेखि लिएर पेशी अस्पताल या विभिन्न ठाउँमा जग्गा दाताको नाउँमा जग्गा दान गरेको थियो।
केमा थियो? जग्गा दान गर्यो, पत्र पत्रिकामा हाइलाइट माला ठुलो ठुलो माला लगायो। तर अहिले त्यति बेलाको जग्गाको दाम 500 रुपियाँ कट्ठादेखि लिएर 1000 रुपियाँमा थियो। अहिले त्यही दाम जग्गा करोडौँमा बिक्री हुन थाल्यो भने त्यो जग्गा त बाटो छोडिदिनुहोस्, अहिले धेरै ठाउँको बाटोको नक्सै कटिया छ, तर अब ऊ जग्गा बिक्री गर्न थालिसक्यो, जसमा हजारौँको जनता जान्छ त्यो बाटोमा। त्यो जग्गामा किनभने सार्वजनिक जग्गा भइसकेको जग्गामा, तर त्यसमा कागती घोडामा त्यो चाहिँ के भयो भने नम्री जग्गा रहेछ, त्यस्तो जग्गा बिक्री गर्न थालिसक्यो। तपाईँको यत्रै बगलमा छिमेकीमा होस्टेल हेर्नुहोस्, त्यसको जग्गा बिक्री भइसक्यो। दान दिने बेलामा उसको बुवा बाजेले गइसक्यो, परलोक गइसक्यो, तर उसको आत्माले के हेर्दै होला भन्थ्यो भने मैले दान गरेको छोराहरूको जग्गा या चाहे अस्पताल होस् या विभिन्न सङ्घ संस्था होस्, तर मैले मेरो बुवाले दान गर्यो तर म छोरा आएर त्यो बेचिसकेँ। त्यस्तोका लागि म आग्रह गर्न चाहन्छु, यस्तै दान चाहे श्रमदान 1 रुपियाँको श्रमदान होस्, लाखौँ होस्, करोडौँको होस्, श्रमदान श्रमदान यस्तो उहाँसँग डिलीरामसँग मलाई पनि सिक्ने मैले अवस्था मैले अनुभव पनि गरेँ। उहाँ जस्तो महान व्यक्ति यस कञ्चनरूप नगरपालिकामा चाहियो अहिलेको डेटमा। तर यस्तै रवैया छ। मैले भन्ने अझै कसैलाई तकलिफ पनि लाग्यो होला, मैले यतिकै दिनमा 2 महिनाको कार्यकालमा अनुभव पनि बटुलेको छु यो नगरपालिकामा। धेरै ठाउँमा त जग्गाको पुरै काटेर यो जग्गा मेरो नमुनी हो, जग्गामा आली पनि छैन। ठाउँ तपाईँको उदाहरणको तौरमा 5 नम्बर वार्डमा मलाई लाग्छ हाम्रो मुखियाजी नै होला, हाम्रो मुखियाजीकै पलाउँछ त्यो चाहिँ बाटो या सायद हेमराज दाईको पलामा पनि होला, तर त्यो बाटोमा अहिले जाने बाटो छैन, जबकि गाडी जान्छ कटिसक्यो। त्यताको तपाईँ पथरी पिपरा जानुहोस्, त्यो जग्गामा अहिले पनि त्यो पिच भइसक्यो, जग्गा नम्री छैन, नम्रिए छ। त्यस्तै धेरै ठाउँ छ, त्यहाँ पनि छ। तर मेरो आग्रह छ, समाजमा जानुहुन्छ भने त्यही कोसीमा जानुहुन्छ, आज जाने म या भोलि को जान्छ, पहिले म जान्छु को जान्छ, तर यस्तै डिलीराम जस्तै यहाँको जग्गा मात्रै होइन, धेरै ठाउँमा हामीले गर्न सक्छौँ। यो बिचमा मैले पाएँ, दुई तिनवटा पाएँ। मैले भनेको मलाई सोधेँ, तपाईँ यो मलाई लाल पूर्जा यो किन राख्नुभएको, घर तपाईँको गिलखोरा र हनुमाननगर कंकाली नगरपालिका मलाई किन दिनुभएको? होइन म दान दिन्छु, तर कुनै अस्पताल बन्छ भने बाबु मेयर साहेब तपाईँको नाउँ सुनाउँछु, त्यहाँ बनाइदिनुहोस्, मैले राखेको छु। त्यस्तो पनि आउने। तर अहिलेको जमानामा करोडौँ करोड रुपियाँ भइसक्यो, कसरी दिनुहुन्छ? होइन म गएर के लगाउँछु तर त्यो लगाउनुहोस्। यस्तै म आग्रह गर्न चाहन्छु, अहिले त त्यो दानको कुरो छोडिदिनुहोस्। अगर ठाउँमा त्यो बाटोमा पिच बनिन्छ भने त्यसलाई कसरी बिग्रिन्छ? सकारात्मक सोच हुँदैन, नकारात्मक एकदम पुरै नकारात्मक सोच बाहेक केही हुँदैन। अहिले यो त्यहाँ नै मलाई लाग्छ यसका हाम्रो आमा बुवा जुन देशकालमा त्यो अलिकति एक्सर्साइज गरेर योगा गरेर त्यहाँसम्म पुगिन्छन्, बाइपास रोडसम्म र घुमिन्छ भने त्यस्तो यहाँ आएर बसिन्छ, यसमा एकदम हावा अक्सिजन लिन्छ र बसिन्छ। त्यस्तो ठाउँमा उहाँले बनाइदिनु भयो। किनभने यसको मान्छे दिनुमा मलाई लाग्छ साँझ बेलुका पछि यहाँ त मान्छे अब बसिन्छ, यहाँ ठाउँमा आरामले मन शान्ति भएर यहाँ बसिन्छ। त्यस कारण हेतु तपाईँहरूसँग पनि हाम्रा बुजुर्ग धेरै नै हाम्रा लाग्छ सबभन्दा अग्रज गार्जनहरू नै हुनुहुन्छ। त्यस कारण हेतु उहाँले धेरै कुरा राखिसक्नुभयो। यसको संरक्षण मैले नगरपालिकालाई जिम्मा दिएँ, अझै मलाई 35,000 जनताले दिएर पठाएकै छ जिम्मा, फेरि अर्को जिम्मा आइसक्यो मेरो काँधमा। अर्को जिम्मा दिल्लीरामज्यूले मलाई जिम्मा दिनुभयो, म जिम्मा बारी लिन पनि स्वीकारेँ। म उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले सोचेको थिएँ, मैले अहिले आज चाहिँ यो कञ्चनरूपका मलाई लाग्छ सबै बुजुर्गहरू नै हुनुहुन्छ, मेरो आदरणीय गुरु हाम्रा सबभन्दा अग्रज मलाई यो पालि जुन यो ठाउँमा पठायो, धेरै ठाउँमा पार्टीबाट मैले आउने क्रममा पार्टीबाट ललन गुप्ता माथि उठेर काम गरिन्छ मैले भनेको छु र अहिले पनि तपाईँहरूलाई सुनाउन चाहन्छु। तर अहिले पत्र पत्रिकामा डेली न्युज आउँछ, नगरपालिकामा यो भयो, नगरपालिकामा त्यो भयो, तर मैले तपाईँहरूलाई जानकारी दिन्छु 5 रुपियाँको काम भएको छैन र मेरो खाता पनि सञ्चालन भएको छ र मैले गर्ने क्रममा अब फादोदेखि सुरु हुन्छ, तर दिनु आउँछ, म खुसी छु, लिन्छु, तर पुरानो कुरा थोपेर ल्याउँछ, तर सकारात्मक सोच ल्याउनुहोस्, यस्तो भिजन ल्याउनुहोस् न तपाईँहरूसँग। मेरो आग्रह, आदरणीयसँग आग्रह गर्छु, ललनजी तपाईँकै छोरा होला, तपाईँकै गाउँको बेटा होला, कसैको भाइ होला, कसैको भतिजा होला, यो सोच यस्तै बनाउनुहोस्। यसमा के गर्नुहुन्छ ललनजी, हाम्रो डिलीराम सरले यहाँ बनाइदिनु भयो चबुतरा, यसमा बसिन्छ, तर दुईटा मात्र कुर्सी छ र नगरपालिकाबाट अझै तिनवटा थपिदिनुहोस्, यस्तो सोच ल्याउनुहोस् न, अझै 5जना बसिन्छ भने त्यो अझै राम्रो हुन्छ। त्यस कारण हेतु म उहाँको यो ठाउँमा हामीले जुन चौथो बस्ने ठाउँ हेर्छौँ कुर्सी, म आउने यहाँ कतिवटा अट्छ, अलिकति टाढा टाढा छ भने म यो पनि घोषणा गर्न चाहन्छु।
यहाँ अझै व्यवस्थित के के मेरो नगरपालिकाबाट यसलाई र हाम्रो यो पेशी अस्पतालको कर्मचारीबाट मैले यसलाई संरक्षण नगरपालिकाले गरिन्छ। टाइम टाइममा भत्किने क्रममा, टुट्ने क्रममा केही यसमा केही भयो भने म नगरपालिकाबाट म गरिन्छु भने म तपाईँहरूलाई प्रतिबद्धता पनि गर्न चाहन्छु। त्यस कारणले हामीले अझै यसलाई व्यवस्थित उहाँले गरिसक्नुभयो। अब मलाई लाग्छ बल र पिपलको चाहिँ यो चौतारा बनाउनु भयो। हामीहरूको सायद मलाई लाग्छ पहाडी समुदायले साथसाथै मधेसी समुदायले पनि हाम्रो सावित्री व्रत भनिन्छ।
उपरान्त त्यसको मालिक त मैले अघि नै भनिसकेँ, नगरपालिकालाई मैले जिम्मा लगाइसकेँ। भविष्यमा भत्कियो बिग्रियो भनेदेखि आफ्नो दृष्टिले देखियो भने पनि त्यसमा पनि म पछि पर्दिनँ। त्यसो भएको हुनाले मेयरज्यूले यो मलाई यसको अनुभव पहिलेदेखि पनि भएको थियो। हाम्रो नेपालको कानुन भनौँ, नेता भनौँ, नीति भनौँ, अनि कस्तो कस्तो नमिल्ने जस्तो भएको हुनाले मैले कहीँ नभनिकन केवल सुरु गर्नभन्दा एक दिन पहिले हाम्रो वार्ड अध्यक्षज्यूलाई गएर बा कहीँ भत्का बनाउन थाल्नु, अर्कोले आएर भत्का भनेर भन्नु भने फेरि कहाँ जानु भन्नु भनेर वार्ड अध्यक्षज्यूलाई चाहिँ मैले जानकारी गराएको थिएँ।
तथा दिदीबहिनीहरू, सम्पूर्णमा म कृष्ण प्रसाद शाह, कञ्चनरुख वडा नम्बर 8 का वडा अध्यक्षको तर्फबाट हजुरहरूलाई नमस्कार नमस्कार गर्न चाहन्छु। यो वास्तवमा स्वर्गीय माता दमन कुमारी भट्टराईजीको सम्झनामा बनेको यो डिल्लीराम भट्टराईजीद्वारा बनेको शीतल चौतारो वास्तवमा यो नाम जस्तै एकदम हृदयदेखि नै शीतल दिने हिसाबले यो ठाउँ पनि पाएको छ। त्यस हिसाबले यो बनेको पनि छ र यसमा मान्छेले पछिसम्म सम्झने खालको यहाँ कुराहरू मान्छेले यो कसले बनायो, पछाडि यसरी हेर्दा पनि उहाँले बनाउनु भएको छ भनेर यहाँ यो सप्तरीको धेरै ठाउँबाट यहाँ पिएससीमा मान्छेहरू आउनुहुन्छ। उहाँहरूलाई पक्कै पनि उहाँहरूलाई बनाउने हाम्रा यहाँ लमसजीको उसमा सम्झनामा बनाउनुभएका डिल्लीराम भट्टराई तथा उहाँका हरिप्रिया भट्टराईज्यूलाई सम्झिनुहुन्छ भन्ने आश लिँदै अब यहाँ हाम्रो मेयर साहबले भनिसक्नुभयो छ, यसको सम्पूर्ण जिम्मेवारी हामी रेखदेख दुनियाँदारी सबै हामीले नगरपालिका गर्छौँ। त्यसमा पनि म आफ्नो तर्फबाट हुने त्यसमा सहयोग गर्छु। त्यो कुराहरू प्रतिबद्धता गर्दै यस।
कता कता भयो, के के भयो, त्रुटि भएको गरेको कुरामा क्षमा गर्दै अब विसर्जन गर्नु समय।
आई है टारगेट पहुंची जा, चली पंडाल वाला सेट पहुंची जा, बुलेट पहुंची जा, बुलेट पहुंची जा, ले चली घुमावे बुलेट पहुंची जा, बुलेट पहुंची जा, बुलेट पहुंची जा, ले चली घुमावे बुलेट पहुंची जा। बुझने?
अच्छा।